अहिले ब्याङ्क तथा वित्तीय संस्थामा 6.5 खरब जतिको तरलता देखिन्छ। तर के छ, उद्यमी व्यवसायीहरू त्यो तरलतालाई यो तपाईँको लगानीको रूपमा अगाडि बढाउन त्यति उत्साहित देखिँदैन अहिले। हेर्नुहोस् अघि दुईटा कारण छ यसको पछाडि। विगतमा उच्च ब्याजदर थियो, ब्याङ्किङ दायित्वहरू पनि धेरै बढेको छ। हेर्नुहोस् अघि यो उद्यमी व्यवसायीहरू धेरै पीडित भएको अवस्थामा छ। झन्डै प्रतिदिन औसत 150 जना उद्यमी व्यवसायीहरू कालो सूचीमा परिरहेका छन्। त्यो भनेको विगतका किस्ता र कर्जा चुक्ता गर्न नसकेर, तपाईँको अर्को आफूले काटेको चेकहरूको पनि भुक्तानी हुन नसकेर कालो सूचीमा यत्रो ठुलो तादादमा कालो सूचीमा आउनु भनेको त व्यावसायिक क्षेत्रको लागि राम्रो होइन नि। उद्यमी व्यवसायीहरूको अवस्था यसैबाट देखा पर्दछ तपाईँको। अर्को कुरा, विगतमा जुन एउटा चालु पुँजी कर्जा लिएर उद्यमी व्यवसायीले आफ्नो समस्या समाधान गर्थे, पैसाको प्रयोग गर्थे आफूलाई आवश्यकता अनुसार, अहिले चालु पुँजी कर्जालाई पनि धेरै नै एउटा स्ट्रिक्ट प्रयोगमा मात्रै राखिदिएको छ। त्यसले पनि त्यसकारण के छ भने व्यावसायिक भुक्तानी बाहेक अन्य केही पनि कुरामा त्यो चालु पुँजी कर्जा युज गर्न नपाउने अवस्था जस्तो देखिन्छ। त्यसको स्ट्रिक्टताले पनि उद्यमी व्यवसायीहरू अब कहाँबाट पैसा ल्याउने त, ब्याङ्कबाट पनि लिन नसक्ने स्थिति छ तपाईँको, अन्य कुनै स्रोत हुँदैन, त्यसले गर्दा छटपटाइरहेका छन्। त्यो अवस्थामा नयाँ लगानीलाई त उत्साहित हुने अवस्था नै देख्दिनँ नि म तपाईँको। यो अर्थशास्त्रको सिद्धान्त सबैको आफआफ्नो क्षेत्रमा आफआफ्नो परिस्थिति अनुसार लागू हुन्छ। हेर्नुहोस्, हाम्रो नेपालमा हामीले अन्तर्राष्ट्रिय लेभलको आर्थिक नीतिहरू प्रतिपादन गऱ्यौँ भने नि भोलि हाम्रो अर्थतन्त्रले त्यो चिजलाई सस्टेन गर्न सक्छ सक्दैन भन्ने कुराहरू थाहा थियो। विगतमा जस्तो एउटा कुरा म यहाँलाई उदाहरण दिदिउँ। विगतमा जुन यो सङ्कुचित मौद्रिक नीतिको प्रावधानको बेलामा ब्याङ्क दरले एउटा ब्याज दरलाई धेरै ठुलो असर गर्छ तपाईँको। त्यति बेला 5% प्रिभेलिङ ब्याज दरलाई तपाईँको 3.5 महिनामा 5लाई 7 र 7लाई 8.5 गरियो तपाईँको। अहिले पनि त्यो 7%मै हाराहारीमा छ तपाईँको। किनभने विश्वका सबै जसो देशका अर्थतन्त्रमा तपाईँले यो ब्याङ्क दर बढाएको देख्यो। ब्याङ्क दर किन बढाइएको पाइयो भने कि यसले इन्फ्लेसनलाई कन्ट्रोल गर्छ भनेर तपाईँको। तर हामी कहाँ त्यो मात्रै एउटा कारण होइन। हेर्नुहोस्, इन्फ्लेसन कन्ट्रोल गर्छ भनेर हामी कहाँ त यो आयातमुखी अर्थतन्त्रमा हामी छौँ। विदेशी मुद्राको अवमूल्यनले पनि हाम्रो इन्फ्लेसन बढ्छ। सरकारले भन्सारका दरहरू, राजस्वका दरहरू बढाउने बित्तिकै त्यसले पनि हाम्रो महँगाईलाई बढाइदिन्छ तपाईँको। त्यसपछि के छ, हामी कहाँ पूर्वाधारको कमीले पनि लजिस्टिक कोस्ट पनि बढ्ने, यसमा सबभन्दा ठुलो मेजर रोल त यो पेट्रोलियम प्रोडक्टको दाम वृद्धिले पनि हो। कोभिड पछि 81 तपाईँको यो लजिस्टिक कोस्ट जुन सिपिङ कम्पनीहरूले दिन्छ नि, त्यो पनि धेरै ठुलो मात्रामा बढाइयो। यी सब कारणहरूले मूल्य वृद्धि हुन्छ। अब एकैचोटि त्यो ब्याङ्क दर 5 को 8.5 गर्दाखेरि हामी कहाँ के ब्याज दर धेरै बढेर गयो कि तपाईँको। त्यो ब्याज दरको दायित्व पनि त आखिरमा हाम्रो महँगाइमा जोडियो नि त तपाईँको। यो ब्याज दर बढ्दाखेरि पनि उद्यमी व्यवसायीहरूले त्यो अब कहाँ सुरुमा प्रोजेक्ट गर्दाखेरि सिङ्गल डिजिटको हिसाबले पछि 81 डबल डिजिटमा त्यो पनि 15-15 16-16% ब्याज दर तिर्न, अहिले पनि यो कर्जा भुक्तानी नगर्न सकेको कारण त्यही हो। हेर्नुहोस् तपाईँ, अहिले ब्याज दर घट्दो क्रममा छ अघि तपाईँको। डिपोजिटको ब्याज दर धेरै घटिसकेको छ, कर्जाको ब्याज दर चाहिँ घट्ने क्रममा छ तपाईँ। तर अहिले पनि त्यो अवस्था सिर्जना हुन सकेको छैन कि यो उद्यमी व्यवसायीहरूले नयाँ लगानी लिएर नयाँ उद्योग धन्दाहरू खोलेर अग्रसरता देखाओस् भन्ने। अर्थतन्त्रको एउटा सेक्टरमा प्रभाव पर्ने बित्तिकै त्यसले सबै सेक्टरमा प्रभाव गरिहाल्छ कि चेन इम्प्याक्ट भन्छौँ हामी त्यसलाई। अर्थतन्त्र शिथिल अवस्थामा छ तपाईँको। भर्खरै हाम्रो राष्ट्रिय तथ्याङ्क विभागले केही तथ्याङ्कहरू प्रकाशित गरेको थियो, यो जुन अहिले चालु आर्थिक वर्ष छ नि 80-81 को लागि। त्यसमा उहाँले उत्पादनमूलक क्षेत्र त्यो 4.87%, 1.6% ऋणात्मक देखाउनु भएको छ। आज उत्पादनमूलक सेक्टर यसरी 1.6% ऋणात्मक हुनु भनेको सामान्य कुरा होइन। हेर्नुहोस्, त्यसपछि तपाईँको निर्माण क्षेत्र अहिले 5.41 देखाउनु, त्यो पनि 2.07% ऋणात्मक देखिन्छ। हेर्नुहोस् तपाईँको। अर्को यो जुन जनरल आर्थिक गतिविधिमा प्रत्यक्ष सरोकार राख्ने भनेको थोक तथा खुद्रा व्यवसायीहरू हो कि यसको जिडिपीमा कन्ट्रिब्युसन 13.84% हुन्छ। यो चाहिँ एट पार देखाइएको छ, यसमा कुनै पनि किसिमको ग्रोथ पनि देखाएको छ। यसरी यो तिनटै सेक्टर जसले अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ, यो ऋणात्मक हुँदाखेरि अर्थतन्त्र शिथिल अवस्थामा छ भन्ने कुरा त सरकारी तथ्याङ्कले नै विश्लेषण गरेको अवस्था हो अघि तपाईँको। अब रह्यो यो शिथिलता किन आयो, कसरी आयो भन्ने कुरा पनि यहाँ आउँछ। हेर्नुहोस्, हामी संविधान जारी भएको झन्डै 8-8.5 वर्ष भयो होइन। संविधान जारी हुँदाखेरि हामी कहाँ महाभूकम्पको नकारात्मक प्रभाव परेको अर्थतन्त्र थियो त्यति बेला। तर त्यति बेला के छ भने हाम्रा उद्यमी व्यवसायीहरूको मनोबल धेरै नै उच्च थियो तपाईँ, किनभने नीति ऐन नियम जस्तो उद्यम आर्थिक गतिविधिमा प्रत्यक्ष प्रभाव पार्ने भनेको वित्तीय नीतिहरू हुन्छ, फाइनेन्सियल लजहरू जुन बजेटले ल्याएको हुन्छ, त्यसपछि तपाईँको मौद्रिक नीतिहरू हुन्छ, हरेक व्यापार सहजीकरणका कुराहरू हुन्छ, निर्यात प्रवर्धनका कुराहरू हुन्छ। यो सबै यति सहजकारी अवस्था थियो तपाईँको कि त्यो महाभूकम्पको नकारात्मक प्रभावबाट पनि हामी माथि उक्लेर हामीले 73-74 मा 8.6% आर्थिक वृद्धि दर हासिल गऱ्यौँ, 74-75 मा 7.7% हासिल गऱ्यौँ, 75-76 मा 6.4% हासिल गऱ्यौँ। औसतमा हेर्दाखेरि त्यो लगातार 3 वर्ष हामीले 7.5% आर्थिक वृद्धि दर हासिल गरेको अवस्था थियो। त्यसपछि तपाईँको कोभिड 76-77 मा कोभिड महामारी सुरु भयो। हेर्नुहोस्, यसको प्रभाव त विश्वव्यापी नै यो महामारीले 6-6 महिनासम्म त व्यवसायहरू सबै लकडाउन भएरै बसे, उद्योग धन्दाहरू चल्न सकेन। मतलब विश्वव्यापी यो महामारीको प्रभावले सबै देशको अर्थतन्त्र खुम्चिएको अवस्था थियो। तपाईँको हाम्रो निजी क्षेत्र पनि त्यति बेला झन्डै 20% हामी खुम्चिएको अवस्थामा देखिएका थियौँ र त्यो वर्ष हाम्रो नकारात्मक आर्थिक वृद्धि दर देखियो। त्यो भनेको तपाईँको 2.09% ऋणात्मक हाम्रो। तर त्यो त्यति बेलाको अवस्थामा विश्वको अन्य अर्थतन्त्रको अवस्था हेरेर त्यो हाम्रो जस्तै सबै ठाउँमा नकारात्मक नै थियो। हेर्नुहोस् तपाईँको। त्यसपछि के भयो भने अब निजी क्षेत्र त्यसपछि यो मौद्रिक नीति, वित्त नीतिहरूले धेरै राम्रो सहजीकरण गर्यो निजी क्षेत्रलाई। जस्तो मैले 20% खुम्चिएको छ भने 20% तपाईँको व्यावसायिक निरन्तरता कर्जासम्म केन्द्रीय ब्याङ्कले उपलब्ध गरायो, जसको फलस्वरूप के भने जसलाई आवश्यकता थियो उहाँहरूले त्यो कर्जा पनि लिनुभयो र व्यापार आफ्नो लयमा फर्किन थाल्यो। ऋणात्मकबाट तपाईँको 77-78 मा 3.9% हामीले एकैचोटि हेर्नुहोस्, यो एकदम त्यति बेलाको तत्कालीन विश्व परिवेशमा कोभिड पछिकै पछिल्लो वर्षमा यति राम्रो प्रगति हुनु भनेको एउटा राम्रो उदाहरणको रूपमा लिइन्छ कि। त्यसपछि 78-79 मा हामी 5.8, यसबाट के देखियो भने हामी त्यही लयमा, विगतकै लयमा हामी 7-7.5% आर्थिक वृद्धितिर हामी फर्किन लागेको जस्तो देखियो। तर के भने अब 78-79 मा 81 सङ्कुचित नीतिहरू आए, मौद्रिक नीति। हामी कहाँ विदेशी मुद्राको सञ्चित धेरै कम भयो। हेर्नुहोस्, झन्डै 5-5.5 महिनाकै तपाईँको यो आयात र सेवा दुइटैको अवस्था आयो। अनि 81 राज्यले सङ्कुचित मौद्रिक नीतिहरू लियो, वित्त नीतिहरू सङ्कुचित लिए, व्यापार असहजीकरण गरियो, व्यापारलाई रोक लगाइयो, तपाईँको एलसी खोल्न 100% मार्जिन राख्ने व्यवस्था गरियो, जसले पुरा व्यापार असहज, राज्यले केही वस्तुहरूमा त प्रतिबन्धै लगाइदियो केही समयको लागि। यसले गर्दाखेरि समग्र अर्थतन्त्रमा यसको प्रभाव पर्न गयो। हेर्नुहोस्, र हामी 79-80 मा 1.86% मात्रै हासिल गर्न सक्षम भयौँ। अब यो अहिले चालु आर्थिक वर्षमा चाहिँ 3.3% हामीले अनुमान प्रक्षेपण गरिरहेका छ। यो 3.3% पनि कसरी भइरहेछ भने यसपटक हाम्रो हाइड्रो पावर सेक्टरले राम्रो उपलब्धि गरिरहेको छ। त्यसपछि पर्यटकहरूको आगमन पनि राम्रो भएकोले, पर्यटन आगमन राम्रो भएकोले यसपल्ट यो जिडिपी ग्रोथसम्म हामी पुग्न सक्छौँ कि भनेर सम्भावना छ। तपाईँको हामीले रणनीतिक सुधारको कुरा राखेका छौँ नि, त्यसको पहिलो बुँदा नै दिगो आर्थिक विकासका लागि स्थिर सरकार र नीतिगत स्थायित्वमा जोड दिने। हाम्रो जोड चाहिँ तपाईँको दिगो आर्थिक स्थायित्वका लागि स्थिर सरकार र नीतिगत स्थायित्व एउटा दिने। अर्को यो सम्बन्धमा म यहाँलाई के, हामीले सबै राजनैतिक दलहरूलाई आर्थिक समृद्धिको मार्गमा प्रतिबद्धता जनाउन पनि भनेका छौँ। तर अब प्रतिबद्धता मात्रै होइन, हामीले आर्थिक समृद्धिको मार्गचित्र प्राथमिकतामा पनि उहाँहरूले राख्नु पर्यो।
यसर्थ यो दुईटा कुरालाई यदि हामीले अगाडि बढ्न सक्यो भने नि तपाईँको मलाई लाग्छ यो राजनैतिक अस्थिरता भए पनि आर्थिक समृद्धिको मार्गमा रुकावट नआउनु पर्ने हो भनेर हाम्रो सोच हो। होइन, सरकारका नीति कार्यक्रमहरू सुन्नमा त धेरै राम्रो छन् हेर्नुहोस् अघि, कार्यक्रमहरू सुन्नमा नराम्रो भन्न मिल्दैन हेर्नुहोस् अघि, सबै उत्साही बनाउने खालकै कार्य, तर अब त्यो कार्यक्रमको कार्यान्वयन त हुनु पर्यो नि। कार्यान्वयन हुनको लागि सबभन्दा ठुलो चुनौती भनेको स्रोतको व्यवस्थापन। स्रोत नभइकन त कुनै पनि कार्यक्रम अगाडि बढाउन सक्दैन। अब हाम्रो आउने बजेटले कति स्रोत व्यवस्थापन गर्न सक्छ, किनभने एकातर्फ आर्थिक शिथिलताको अवस्था छ, निजी क्षेत्र त्यति भनौँ न सहजता छैन। अघि मैले दिएको तथ्याङ्क अनुसार तपाईँको हाम्रा उत्पादनमूलक क्षेत्र यिनीहरू सबै ऋणात्मक छन्। यस्तो अवस्थामा धेरै ठुलो यदि राज्यले स्रोतको प्रक्षेपण गरेर लिएर आयो भने त यसले त भोलि त्यो पुरा गर्न सकिँदैन तपाईँको। अहिलेको अवस्थामा पनि झन् चालु आर्थिक वर्षको बजेटमा पनि जति स्रोतको व्यवस्थापन गरेर कहाँ त्यसको छेउमा हामी पुग्न धेरै गाह्रो छ हेर्नुहोस्। गत वर्ष पनि 20% राजस्व सङ्कुचन भएको थियो। यस्तो अवस्थामा स्रोतले ती कार्यक्रमहरूमा प्राथमिकताको आधारमा कति कुरालाई भ्याउने हुन्छ तपाईँको। अब निजी क्षेत्रको सोच त के हुन्छ, यसपल्ट यथार्थपरक बजेट आउनु पर्यो हेर्नुहोस्, यथार्थपरक बजेट आउनु पर्यो र अलिकति वितरणमुखी बजेट पनि नभएर बरु सर्टेन कार्यक्रमहरू कम्प्लिट हुने खालकै आउनु पर्यो। त्यसकारण यी सबै चुनौतीहरूको बिचमा आउने बजेटले कति कार्यक्रमहरूलाई कसरी त्यो स्रोतको व्यवस्थापन गरेको हुन्छ त्यसले नै भोलिको स्पष्टता देखाउँछ। होइन, यो जुन अघि 2 वर्षदेखि झन्डै जुन यो सङ्कुचनकारी नीतिहरूले गर्दाखेरि आर्थिक गतिविधिमा सङ्कुचन आएको हो नि तपाईँको, यो भनेको मौद्रिक नीति, सङ्कुचनकारी मौद्रिक नीतिको नै प्रमुख कारण थियो हेर्नुहोस्। सङ्कुचनकारी मौद्रिक नीतिले आर्थिक गतिविधिलाई तपाईँको विस्तार हुन दिएन, बरु उल्टै घटाएर गयो। त्यसको कारण वित्त नीति पनि त्यत्तिकै कठोर बन्दै गयो, किनभने राज्यले राज्य सञ्चालन गर्न जसरी पनि प्रेसर गरेर पनि करहरू उठाउने नीतिमा लियो। उदाहरणको लागि भनौँ न, अब भन्सारमा अहिले हाम्रो आयात पनि घटेको छ, तपाईँको निर्यात पनि घटेको छ, चोरी पैठारी बढेको छ, किनभने भन्सारका दरहरू धेरै बढाइए तपाईँको भन्सारका दरहरू धेरै बढाइएपछि तपाईँको अब हाम्रो त खुला सिमाना छ, तपाईँको चोरी पैठारी बढ्यो। अहिले हामीले जस्तो यसपल्ट सुझावमा दिएका छौँ कि भन्सारका दरहरूलाई कम गराउँदै जाउँ भनेर, जस्तो अब 40% पहिला दरबन्दी थिएन, त्यो 40% दरबन्दी त्यसलाई खारेज हुनु पर्यो तपाईँको। अब 30% पनि अत्यन्तै धेरै भएकोले 30लाई 20मा गरौँ, 20का दरहरूलाई 15मा गरौँ, 15का दरहरूलाई 10मा गरौँ, 10का दरलाई 5मा गरौँ। यसले के हुन्छ भने आर्थिक गतिविधि विस्तारमा मद्दत दिन्छ। अहिले हामी कहाँ विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च छ, तपाईँको 19 खरबभन्दा 1900 बिलियनभन्दा पनि बढी भएछ। यसकारण अहिले त जति आर्थिक गतिविधि विस्तार गरेर तपाईँको ल्याउने हो, किनभने आयातमुखी अर्थतन्त्रमा हामी छौँ हेर्नुहोस् कि। अहिले हामी आत्मनिर्भर अर्थतन्त्रमा जानको लागि लङ टर्म स्ट्रेटेजी बनाउनुपर्छ। हाम्रोको राज्य सञ्चालनको प्रमुख स्रोत नै राजस्वको स्रोत हो, त्यसमा भन्सारको पनि एउटा महत्त्वपूर्ण स्रोतको रूपमा आज यदि जति पनि हामी यो विदेशी मुद्राबाट यो सामानहरू आयात गर्छौँ, त्यसमा राज्यले भन्सार, आयकर, बिक्री कर, अन्तशुल्क गरेर राम्रो भनौँ न 35% सम्मको औसतमा करहरू उठाइरहेको हुन्छ। त्यो पैसा उठाएर बरु हामीले पूर्वाधारमा यदि खर्च गर्न सक्यौँ भने तपाईँको त्यो रेमिटेन्सको प्रोडक्टिभ पनि त्यो उत्पादनमूलक क्षेत्रमा गएको जस्तो पनि देखिन्छ। आत्मनिर्भर अर्थतन्त्रको लागि हामी कहाँ दुई तिनवटा चुनौतीहरू छ हेर्नुहोस्। एउटा त हामी भूपरिवेष्टित राष्ट्रको नाताले हामी प्रतिस्पर्धी छैनौँ, हाम्रा करका दरहरू पनि त्यति प्रतिस्पर्धी छैनन् हेर्नुहोस्, यिनीहरूलाई पनि प्रतिस्पर्धी बनाउनु पर्यो। अर्को हाम्रो सब्सिडाइज रेटमा इलेक्ट्रिसिटी उपलब्ध हुनु पर्यो। यी सब कुराले गर्दाखेरि हामी आत्मनिर्भर अर्थतन्त्रकोतिर तर एउटा लङ टर्म स्ट्रेटेजी बनाएर मात्रै हामी त्यसमा जान सक्छौँ कि तपाईँको। त्यसकारण के छ, यो सबभन्दा पहिला त यो व्यापार सहजीकरणतिर हामी जानुपर्छ भनेर हाम्रो मान्यता रहेको छ। अब व्यापार सहजीकरणको लागि त चेम्बरले एउटा राम्रो लबिङ गरि नै रहेको छ र मलाई लाग्छ हाम्रा माननीय अर्थमन्त्रीज्यूले पनि यसपल्ट यो व्यापार सहजीकरण, आर्थिक गतिविधि विस्तार, यो जुन निजी क्षेत्रको अहिले मनोबल खस्केको बेला कसरी निजी क्षेत्रका चाहनाहरूको पूर्ति भन्ने लयमा नै अहिलेसम्म हुनुहुन्छ भन्ने देखिन्छ। अब त्यो त बजेट आएपछि मात्रै हामीलाई थाहा हुन्छ कि हामी कति लचिलो नीतिहरूमा जाँदैछौँ। फेरि बजेट आएपछि आउने मौद्रिक नीतिले पनि मलाई लाग्छ कि लचिलो मौद्रिक नीति बजेट अनुसार बजेटमा जे जस्तो गतिविधिहरू या टार्गेट राखिएका हुन्छ नि, जस्तो तपाईँको जिडिपी ग्रोथ, त्यो हिसाबले कर्जाको विस्तार हुनु पर्यो नि त। अहिले तपाईँको लक्ष्य 11% को हाराहारीमा राखिएको छ र हाम्रो कर्जाको विस्तार त 5% मात्रै भएको देखिन्छ। त्यसकारण के छ, मौद्रिक नीति वित्त नीतिमा पनि तालमेल भयो भने अनि मात्रै यो सम्पूर्ण आर्थिक गतिविधिहरू विस्तारमा यसले सहजता दिन्छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थामा 6.5 खरब जतिको तरलता देखिन्छ। तर के छ, उद्यमी व्यवसायीहरू त्यो तरलतालाई यो तपाईँको लगानीको रूपमा अगाडि बढाउन त्यति उत्साहित देखिँदैन अहिले। हेर्नुहोस् अघि दुईटा कारण छ यसको पछाडि। विगतमा उच्च ब्याजदर थियो, ब्याङ्किङ दायित्वहरू पनि धेरै बढेको छ। हेर्नुहोस् अघि यो उद्यमी व्यवसायीहरू धेरै पीडित भएको अवस्थामा छ। झन्डै प्रतिदिन औसत 150 जना उद्यमी व्यवसायीहरू कालो सूचीमा परिरहेका छन्। त्यो भनेको विगतका किस्ता र कर्जा चुक्ता गर्न नसकेर तपाईँको अर्को आफूले काटेको चेकहरूको पनि भुक्तानी हुन नसकेर कालो सूचीमा यत्रो ठुलो तादादमा कालो सूचीमा आउनु भनेको त व्यावसायिक क्षेत्रको लागि राम्रो होइन नि। उद्यमी व्यवसायीहरूको अवस्था यसैबाट देखा पर्दछ तपाईँको। अर्को कुरा, विगतमा जुन एउटा चालु पुँजी कर्जा लिएर उद्यमी व्यवसायीले आफ्नो समस्या समाधान गर्थे, पैसाको प्रयोग गर्थे आफूलाई आवश्यकता अनुसार, अहिले चालु पुँजी कर्जालाई पनि धेरै नै एउटा स्ट्रिक्ट प्रयोगमा मात्रै राखिदिएको छ। त्यसले पनि त्यसकारण के छ भने व्यावसायिक भुक्तानी बाहेक अन्य केही पनि कुरामा त्यो चालु पुँजी कर्जा युज गर्न नपाउने अवस्था जस्तो देखिन्छ। त्यसको स्ट्रिक्टताले पनि उद्यमी व्यवसायीहरू अब कहाँबाट पैसा ल्याउने त, ब्याङ्कबाट पनि लिन नसक्ने स्थिति छ तपाईँको, अन्य कुनै स्रोत हुँदैन, त्यसले गर्दा छटपटाइरहेका छन्। त्यो अवस्थामा नयाँ लगानीलाई त उत्साहित हुने अवस्था नै देख्दिनँ नि म तपाईँको। यो अर्थशास्त्रको सिद्धान्त सबैको आफआफ्नो क्षेत्रमा आफआफ्नो परिस्थिति अनुसार लागू हुन्छ। हेर्नुहोस्, हाम्रो नेपालमा हामीले अन्तर्राष्ट्रिय लेभलको आर्थिक नीतिहरू प्रतिपादन गऱ्यौँ भने नि भोलि हाम्रो अर्थतन्त्रले त्यो चिजलाई सस्टेन गर्न सक्छ सक्दैन भन्ने कुराहरू थाहा थियो। विगतमा जस्तो एउटा कुरा म यहाँलाई उदाहरण दिदिउँ। विगतमा जुन यो सङ्कुचित मौद्रिक नीतिको प्रावधानको बेलामा ब्याङ्क दरले एउटा ब्याज दरलाई धेरै ठुलो असर गर्छ तपाईँको। त्यति बेला 5% प्रिभेलिङ ब्याज दरलाई तपाईँको 3.5 महिनामा 5लाई 7 र 7लाई 8.5 गरियो तपाईँको। अहिले पनि त्यो 7%मै हाराहारीमा छ तपाईँको। किनभने विश्वका सबै जसो देशका अर्थतन्त्रमा तपाईँले यो ब्याङ्क दर बढाएको देख्यो। ब्याङ्क दर किन बढाइएको पाइयो भने कि यसले इन्फ्लेसनलाई कन्ट्रोल गर्छ भनेर तपाईँको। तर हामी कहाँ त्यो मात्रै एउटा कारण होइन, हेर्नुहोस्, इन्फ्लेसन कन्ट्रोल गर्छ भनेर। हामी कहाँ त यो आयातमुखी अर्थतन्त्रमा हामी छौँ। विदेशी मुद्राको अवमूल्यनले पनि हाम्रो इन्फ्लेसन बढ्छ। सरकारले भन्सारका दरहरू, राजस्वका दरहरू बढाउने बित्तिकै त्यसले पनि हाम्रो महँगाईलाई बढाइदिन्छ तपाईँको। त्यसपछि के छ, हामी कहाँ पूर्वाधारको कमीले पनि लजिस्टिक कोस्ट पनि बढ्ने, यसमा सबभन्दा ठुलो मेजर रोल त यो पेट्रोलियम प्रोडक्टको दाम वृद्धिले पनि हो। कोभिड पछि एक्कासी तपाईँको यो लजिस्टिक कोस्ट जुन सिपिङ कम्पनीहरूले दिन्छ नि, त्यो पनि धेरै ठुलो मात्रामा बढाइयो। यी सब कारणहरूले मूल्य वृद्धि हुन्छ। अब एकैचोटि त्यो ब्याङ्क दर 5 को 8.5 गर्दाखेरि हामी कहाँ के ब्याज दर धेरै बढेर गयो कि तपाईँको। त्यो ब्याज दरको दायित्व पनि त आखिरमा हाम्रो महँगाइमा जोडियो नि त तपाईँको। यो ब्याज दर बढ्दाखेरि पनि उद्यमी व्यवसायीहरूले त्यो अब कहाँ सुरुमा प्रोजेक्ट गर्दाखेरि सिङ्गल डिजिटको हिसाबले पछि 81 डबल डिजिटमा त्यो पनि 15-15 16-16% ब्याज दर तिर्न, अहिले पनि यो कर्जा भुक्तानी नगर्न सकेको कारण त्यही हो। हेर्नुहोस् तपाईँ, अहिले ब्याज दर घट्दो क्रममा छ अघि तपाईँको। डिपोजिटको ब्याज दर धेरै घटिसकेको छ, कर्जाको ब्याज दर चाहिँ घट्ने क्रममा छ तपाईँ। तर अहिले पनि त्यो अवस्था सिर्जना हुन सकेको छैन कि यो उद्यमी व्यवसायीहरूले नयाँ लगानी लिएर नयाँ उद्योग धन्दाहरू खोलेर अग्रसरता देखाओस् भन्ने। अर्थतन्त्रको एउटा सेक्टरमा प्रभाव पर्ने बित्तिकै त्यसले सबै सेक्टरमा प्रभाव गरिहाल्छ कि चेन इम्प्याक्ट भन्छौँ हामी त्यसलाई। सहकारी पनि अर्थतन्त्रको एउटा मेजर खम्बाको रूपमा अगाडि बढ्ने। आर्थिक शिथिलता आउने बित्तिकै घर जग्गा कारोबारमा पनि शिथिलता आयो, सेयर बजारमा पनि शिथिलता आयो। धेरै उद्यमी व्यवसायीहरूले भनौँ न तपाईँको सहकारीबाट लिएर पनि घर जग्गा कारोबारमा पनि लगानी गरिरहेका थिए, तपाईँको सेयर बजारमा पनि लगानी गरिरहे। त्यहाँ शिथिलता आउने बित्तिकै त उनीहरूले त तपाईँको यो यता सहकारीको भुक्तानी गर्न सकेन। तपाईँको यो शिथिलता भनेको चेन इम्प्याक्टले आएको हो। अब अहिले सहकारीको समस्या समाधान गर्नु पनि अति आवश्यक छ, किनभने धेरै उद्यमी व्यवसायीहरूको पैसा सहकारीमा जम्मा हुने गर्दथ्यो। सहजताको लागि उहाँहरूले तपाईँको सहकारीमा, अब त्यो सहकारीको समस्या समाधान भएन भने त उद्यम व्यवसायमा पनि यसले नकारात्मक प्रभाव कन्टिन्यू गर्छ। जबकि राज्यले त सहकारीलाई एउटा तिनवटा पिलरमध्ये एउटा खम्बाको रूपमा मानेर अगाडि बढेको छ। अब यसका लागि राज्यले पनि एउटा गहन चिन्तन मनन गरिरहेछ कि यो सहकारीको समस्या कसरी सुल्टाउने। अब एउटा बाटो हामीले पनि केही सुझाव दिएका छौँ, जस्तो अब जुन जग्गाहरूको कारणले जुन सहकारीमा शिथिलता आएको छ त्यसमा एउटा एसेट्स म्यानेजमेन्ट कम्पनी गठन गरेर पनि खोलेर पनि सरकारले त्यसलाई केही राहत दिन सक्छ। अन्य के के मेकानिजम हुन सक्छ सहज गरेर यो सहकारीको समस्या पनि समाधान गर्नुपर्यो। यसले सहकारीको समस्याले हाम्रा साना उद्यमी व्यवसायीहरू धेरै पीडित भएको अहिलेको अवस्था हो। त्यसकारण समग्र अर्थतन्त्रमा सुधार ल्याउनु नै अहिले आजको यो आवश्यकता हो। होइन, विगत र अहिलेको फरकमा के छ भने विगतमा मैले भने नि हामी एउटा लयमा आर्थिक वृद्धि दरको राम्रो लयमा हामी गइरहेका थियौँ, जुन अघि मैले यहाँलाई तथ्याङ्क दिएँ 7-7.5% लयमा थियो। आज त्यो कोभिडपछि त्यो लयमा हामी फर्किन सकेका छैनौँ। हाम्रो यो रणनीतिको मेन जिस्ट भनेको त्यो लयमा अर्थतन्त्रलाई फर्काउनु हो। यसको लागि राजस्व नीतिहरू, वित्त नीतिहरू, मौद्रिक नीतिहरू, योजना आयोग, जहाँ व्यापार सहजीकरणको लागि चाहिने नीतिहरू, औद्योगिक उद्योगलाई उत्थान गर्ने नीति हरेक ठाउँमा चेम्बरले पहल गर्न अगाडि बढ्छ भन्ने नै आजको हाम्रो मेन सार हो।